ए रोहिणी आइपुग्यौ, बस न। अनि कति ढिला गरे कि त? फोनमा कुरा गर्दा त अघि नै आउने कुरा थियो, म झन्डै निस्किने मात्र लागेको थिएँ।
बाटोमा हिँडेर आउँदै थिएँ, त्यसै ढिला भयो। अनि तिमी त निस्किसक्यौ जस्तो लागेको थियो, धन्न भेट भयो। अनि यो कार्यक्रममा संलग्न हुन के के प्रक्रिया पुरा गर्नुपर्ने हो? आफूलाई त केही थाहा छैन।
किन तिमी चिन्ता लिन्छौ, सबै कुरा म जानकारी दिन्छु। अस्ति मैले फोनमा कुरा गरे झैँ तिमीले त्यो शैक्षिक प्रमाणपत्र र नागरिकताको फोटोकपी अनि फोटो त ल्यायो होला नि?
अँ, ल्याएकी छु। अनि यो सिप तथा तालिम लिन पैसा पनि त लाग्ला, मसँग छैन, के गर्ने?
त्यसो भए म तिम्रो लागि सिपमूलक तालिमको फारम भरिदिन्छु। यो फारम भर्न पैसा लाग्दैन। यो संस्थाले इभेन्ट परियोजनाको आर्थिक सहयोगमा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्दै आइरहेको छ।
अनि यो सिपमूलक तालिम कस्ता व्यक्तिहरूले लिन सक्छन् त विकास?
सरकारद्वारा सञ्चालित यस संस्थाले ग्रामीण भेगमा बसोबास गर्ने गरिब, दलित, पिछडिएका वर्ग, महिला र बिचैमा पढाइ छोडी अध्ययन पुरा नगरेकाहरूलाई सिपमूलक तालिम प्रदान गरी आय आर्जनमा वृद्धि गराउने योगदान दिएको छ। त्यसैले तिमीले पनि यो तालिम पश्चात राम्रै आय आर्जन गर्छौ भन्नेमा म चाहिँ ढुक्क छु है।
तिम्रो यो सहयोग र सल्लाहलाई म भुल्नै सक्दिनँ। अब कहिलेबाट यो तालिममा सहभागी हुन पाउने हो त?
तिमीले सिपमूलक तालिम लिने पक्का भइहाल्यो। अबको एक हप्तापछि यो तालिम लिने तयारी गर्नु।
हुन्छ, अब यो सिपमूलक तालिम लिएपछि त जीवनमा पक्कै प्रगतिको बाटो खुल्ला नि।
खुलिहाल्छ नि रोहिणी, सिप नै जीवनमा प्रगतिको बाटो हो।
हेर भाइ, जे काम गर्दा पनि सिकेर बुझेर गरियो भने त्यति खतरा हुँदैन। तर केही नसिकी नबुझिकन गर्यो भने यो मेसनको काम मात्रै होइन, प्रायः सबै काममा खतरा हुन्छ।
अनि दाइ, तपाईँले के यो मेसन सम्बन्धी काम सिकेर बुझेर नै आउनुभयो हो त?
सिप सिकेरै गरेको हो नि भाइ। मेरो सिप र अनुभवले गर्दा नै सबैले मलाई पत्याएका छन्।
होइन है माने, हामीले पनि यो मेसन सम्बन्धी काम सिकेर यही काम गर्ने पो हो कि?
हुन त हो नि, हामीले पनि केही सिप सिक्न पाए त हुन्थ्यो नि, तर के गर्नु, हामीलाई यसबारेमा केही नै थाहा छैन।
दाइ, यो सिप कहाँ गएर सिक्ने हो?
यस सम्बन्धी तालिम लिन सरकारले देशका विभिन्न स्थानहरूमा प्राविधिक शिक्षालयहरू खोलेको छ। यस्ता ठाउँमा गएर सिपमूलक तालिम लिन सकिन्छ। यदि भाइहरूले पनि तालिम लिएर सिपमूलक काम जान्नुभयो भने कमाइ पनि राम्रो हुन्छ र गरी खान पनि सकिन्छ।
कति समय सिकेपछि यो काम जानिएला त दाइ?
आजकल दक्ष जनशक्ति पाउन साह्रै गाह्रो छ। भाइहरूले तालिम लिँदा 3 महिना, 6 महिना वा 1 वर्षसम्मको हुन्छ। त्यतिखेरसम्ममा भाइहरूले त्यो काम जान्यो भने तिमीहरूलाई पनि ढुक्क हुन्छ र कमाइ पनि राम्रो गर्न सकिन्छ।
त्यसो भए यही सिप सिकेर यही काम किन नगर्ने? यही काम गरौँ, बुझिस् माने?
हो, त्यसै गरौँ, बरु अहिले नै गएर तालिम केन्द्रमा नाम लेखाइहालौँ।
हुन्छ जाउँ। हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।
तपाईँहरू ठिक समयमा आइपुग्नु भएछ। अहिले हाम्रो इभेन्ट परियोजनाले तपाईँहरू जस्तै बेरोजगार युवाको लागि तालिम दिन भर्ना प्रक्रिया पनि खोलिसकेको छ। के तपाईँहरू दुवैजना तालिम लिन इच्छुक हो र?
मिल्छ भने हामी दुवैजना सिक्छौँ हजुर।
मिल्छ, किन नमिल्ने? तपाईँहरू जस्तै बेरोजगार युवाहरूको लागि यो तालिम हो। तपाईँहरू कुन विषयमा तालिम लिन चाहनुहुन्छ?
हामीलाई त मेसनको काम गर्ने दाइले सल्लाह दिएर यहाँ आएका हौँ। मेसनको सिप विषयमा पनि तालिम दिइन्छ होइन हजुर यहाँ?
मिल्छ। मेसन, बिल्डिङ इलेक्ट्रिसियन, थानका, cook, waiter, plumbing, telecom technician लगायत धेरै विषयहरूमा तालिम दिइन्छ र तपाईँले यो तालिम लिनुभयो भने तपाईँलाई स्वरोजगार बन्न धेरै मद्दत पुग्छ र तपाईँले कामको लागि पनि चिन्ता लिनु पर्दैन। र यति मात्र होइन है, महिलाहरूको लागि हामीले ब्युटिसियन, ड्रेस मेकर लगायत धेरै विषयहरू महिलाहरूको लागि पनि तालिम छ। त्यस्तो कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि खबर गरिदिनु भए हुन्छ।
हामी पनि सिपमूलक कामको खोजीमा थियौँ, तालिम लिएर आफूलाई दक्ष बनाउन खोजिरहेका थियौँ। त्यसो भए त्यो मौका मिल्ने भयो नि सर।
यस्ता तालिममा कस्ता कस्ता मानिसहरूले बढी अवसर पाउँछन् सर?
यो विशेष गरी पिछडिएको वर्ग, महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका या यी व्यक्तिहरूलाई विशेष गरी प्राथमिकमा राखेर 3 महिने तालिम दिइरहेछ।
इभेन्ट परियोजनाले हामीहरू जस्ता बेरोजगारको लागि राम्रो व्यवस्था गरेको रहेछ सर। हुन्छ, हामी तालिम लिन्छौँ।
ए बा, आज त घरमै हुनुहुँदो रहेछ नि।
अँ छोरी, आज अलि सन्चो भएन, त्यसैले घरमै बसेँ। अनि छोरी हस्याङ फस्याङ गरेर आयो त किन, के भयो?
बा, दाइले सीताको पसलमा फोन गर्नुभएको रहेछ। दाइले पनि सिपमूलक तालिम लिँदै हुनुहुँदो रहेछ। हामी जस्ता पिछडिएकाहरूलाई यस्तो तालिमले विभिन्न क्षेत्रमा काम गर्न सक्ने क्षमतामा वृद्धि गरी आय आर्जन गर्न सक्ने बनाउँछ। दाइले पनि राम्रै तालिम लिन लाग्नु भएछ नि त।
ए त्यसो भए दाइले अब पैसा राम्रैसँग कमाउने भएछ। अनि छोरी, काम चाहिँ के गर्नुपर्ने रहेछ रे?
खोइ बा, काम त मलाई पनि थाहा छैन, मैले लिए जस्तै तालिम त होला नि।
दाइले पनि पैसा कमाउन लागे, तिमीले पनि कमाउन थाल्यौ भने त हाम्रो पनि दिन फिर्ला नि।
अहिले त तालिम लिँदैछु, तालिम सकिएपछि मात्र काम सुरु हुन्छ। त्यसपछि आमाको उपचार अनि भाइको पढाइमा पनि सहयोग पुग्छ।
हो नि छोरी, अलिकति राम्रो कमाइ हुन थालेपछि त तिम्रो आमाको औषधि उपचार, भाइको पढाइ अनि तिम्रो भविष्य पनि त राम्रो हुन्छ नि।
हो नि, अब हामी सबैले कमाइ गर्न थालेपछि हामीलाई त्यस्तो दुःख हुँदैन बा।
सीता नानी, सोमेको फोन आएको होइन?
अघि आएको थियो, एकछिनपछि गर्छु भनेको छ। बस्दै गर्नुहोस् न, फेरि आउँछ होला।
हस्।
बोक्नुहोस् है, खै कसको फोन हो, म उठाउँछु। हेलो, बुवासँग कुरा गर ल।
हेलो हेलो, अँ बाबु सोमे,
बा, ढोक गरे।
अँ भाग्यमानी भएस् बाबु।
बा, अनि घरतिर सन्चो बिसन्चो के छ त?
ठिकै छ बाबु। अनि तेरो हालखबर के छ?
मलाई पनि ठिक छ बा।
काम त गरिराखेको छस् होइन बाबु?
इभेन्ट परियोजनामा तालिम सकाएर प्रमाणपत्र पनि लिएँ। अहिले त काम पनि गर्न थालेको छु। पैसा अलिअलि कमाउँदैछु। अलिअलि पैसा जम्मा भएपछि घर आएर आमाको उपचार गर्छु।
ल ल ठिक छ, सन्चो बिसन्चोको चाहिँ ख्याल राखेस्, शरीर रहे मात्रै सबै चिज हुन्छ बाबु।
अनि बा, आमालाई अहिले कस्तो छ त?
खोइ कस्तो छ भन्नु बाबु?
बहिनीलाई मलाई फोन गर्नु भन्नु है बा।
हुन्छ बाबु हुन्छ। तेरी बहिनीले पनि मोबाइल फोन लिएकी छ, मलाई पनि नम्बर दिएकी थिए, तर के गर्नु, मेरो लागि कालो अक्षर भैँसी बराबर।
तिमीलाई मैले धेरै दुःख दिइरहेकी छु, हुँदा हुँदा अब घरसम्म पुर्याउन पनि दुःख दिन थाले।
तिमीले मलाई बुझ्नै सकेकी रहेनछौ। म साथीको कर्तव्य पुरा गरिरहेको छु।
जे भए पनि मैले तिमीलाई धेरै दुःख दिइरहेको छु। ल अब म जान्छु है।
हुन्छ
ए, बुवा पनि आइपुग्नु भएछ। विकास, मेरो बुवा।
बुवा नमस्कार।
नमस्कार। बाबुलाई त म राम्रैसँग चिन्छु नि, यसले के गर्दैछ?
अनि यसले काम सिक्छ त?
यिनलाई थाहा नभएर मात्रै हो बुवा। पहिले नै मसँग भेट भएको भए यिनले धेरै कुरा जानिसक्थिन्। रोहिणीमा प्रतिभा छ बुवा। सरकारले स्वरोजगार र व्यावसायिक सिपमूलक तालिमको व्यवस्था पहिलेदेखि नै गरेको थियो। तपाईँलाई थाहा नभएर मात्रै हो।
के गर्ने बाबु, गरिब परिवारमा जन्मियो, ज्याला मजदुरीमै दिन जान्छ। हामीलाई कतै गएर नयाँ कुरा सिक्ने जान्ने फुर्सदै हुँदैन।
केही छैन बुवा, अब चिन्ता लिनु पर्दैन। रोहिणीले तालिम लिइसकेपछि अरूलाई पनि सिप बाँड्छिन् र आफू पनि कमाइ गर्न सक्छिन्।
बाबुले जति गरिदिनु भएको छ त्यो नै हाम्रो लागि धन्य छ बाबु।
बुवा, अहिले म जान्छु पनि। रोहिणी, अहिले लाग्छु ल। हस् बुवा।
हेर छोरी, तँ जान्ने बुझ्ने पढे लेखेकी छिस्, तँलाई मैले सम्झाइरहनु पर्दैन। हेर, चित्त नदुखा। यसरी हामीहरू जस्तोले यस्तो ठुला बडा मान्छेहरूसँग हिमसिम बढाएको अरूले राम्रो मान्दैनन्।
हुन्छ हुँदैछ भाइ, भरे बेलुकासम्म त सिद्धिएला नि भयो।
सकिन्छ हजुर, मलाई यो काम सकेर घर पनि जानु छ। पैसा त आजै होला नि साहुजी।
ए हुन्छ, पैसा ठिक छ, आजै काम सिद्धियो बेलुकासम्म पैसा पाउँछौ। घर चाहिँ किन जानु पर्यो नि?
घरमा आमा बिरामी हुनुहुन्छ, रोगलाई जति पाले त्यति नै बढ्दो रहेछ। मैले दिनरात मेहनत गरेर काम गरेको पनि आमाकै उपचार गर्न हो साहुजी। म धेरै दिन बस्दिनँ, आमाको उपचार गर्ने बित्तिकै फर्किहाल्छु।
ए हुन्छ हुन्छ, काम सिद्धियो पैसा पाउँछौ।
ल लिनुहोस्।
डाक्टर साहब, के आमा अब चाँडै बिसोक हुनुहुन्छ त?
पहिलाभन्दा धेरै निको भइसक्नु भएको छ, चिन्ता नगर्नुहोस्। यो मैले लेखिदिएको औषधि चाहिँ नियमित रूपमा खुवाउनुहोस् अनि चाँडै नै निको हुनुहुन्छ। यो औषधि नियमित खानुहोला है आमा।
हस् डाक्टर साहब।
हस् डाक्टर।
नमस्ते।
हस् डाक्टर। ल हिँड्न आमा, तपाईँ अब चाँडै बिसोक हुनुहुन्छ।
कति काम गरिरहन सक्दो रहेछन् होइन, भोक पनि लाग्दैन क्या हो। ल चिया खा, म खाजा बनाउनु गएँ है।
हेर्नु त बा, हाम्री आमा पहिला एकै ठाउँमा बसिरहने मान्छे अहिले त चिया पनि बनाएर ल्याउन सक्ने हुनुभयो।
हो नि छोरा, औषधि उपचार हामीले पहिले राम्रोसँग गर्न सकेको भए अझ पहिला नै राम्रैसँग ठिक भइसक्ने रहेछ। अब आँटेपछि सबै कुरा पुरा हुने रहेछ छोरा।
कुरो सही हो बा, उपचार हामीले नगरेको होइन, आखिर पैसाकै कुरो रहेछ। पैसा कमाउन फेरि सिप चाहिने रहेछ।
व्यावसायिक सिपमूलक तालिमको बारेमा हामीलाई केही पनि जानकारी नभएर पो रहेछ। अझ तैँले त्यो तालिम लिएर काम सुरु नगरेको भए त हामीलाई केही पनि थाहा हुने नै रहेनछ।
हो नि बा।
छोरा, तैँले तालिम लिएर काम सुरु गर्न थालिस्, अब तैँले मात्रै जानेर हुँदैन नि, तैँले जानेको कुराहरू सबैलाई सिकाउनुपर्छ नि, बुझिस्?
हुन्छ बा। अनि खोइ त बहिनी अहिलेसम्म आइपुगिन नि त।
आउँदै होली नि, अब अफिसको कामले ढिला भयो होला।
आहा, कस्तो रमाइलो ठाउँ, सधैँ यहीँ बसिरहँ जस्तो।
रोहिणी, धेरै दिनदेखि तिमीलाई भन्नको लागि मेरो मनमा एउटा कुरा खेलिरहेको छ, भन्छु भन्छु आँटै आइरहेको छैन।
कस्तो कुरा हो विकास?
मनमा छ तर व्यक्तै गर्न सकिरहेको छैन। जीवन सम्बन्धी कुरा हो।
जीवन सम्बन्धी कसको?
हाम्रो
हाम्रो?
रोहिणी, म तिमीलाई माया गर्छु। रोहिणी, म मेरो मायालाई स्थायित्व दिनको लागि तिम्रो र मेरो सम्बन्धलाई विवाहमा परिणत गर्न चाहन्छु। मैले तिम्रो मनसाय नै नबुझिकन मेरो मनको कुरा राखिदिएँ, प्लिज।
यो असम्भव छ विकास।
असम्भव? कसरी?
तिम्रो र मेरो जीवन स्तर मिल्दैन, संस्कार मिल्दैन। तिमीलाई थाहा छ म कुन वर्गकी हुँ?
रोहिणी, मलाई एउटा कुरा मात्रै थाहा छ, तिमी पनि मान्छे, म पनि मान्छे। तिमीलाई काट्दा नि रगत आउँछ, मलाई काट्दा नि रगत आउँछ। त्यसैले म तिमी र ममा कुनै पनि विभेद देख्दिनँ।
तिमी भावनामा बगिरहेका छौ विकास, भावनाले जीवन चल्दैन। तिम्रो र मेरो मिलन हुनै सक्दैन, यो असम्भव छ विकास।
रोहिणी, रोहिणी, तिमी हुन्छ मात्रै भन न, म जस्तोसुकै असम्भवलाई पनि सम्भव बनाइ छाड्छु। तिमी जस्तो सुशील, दक्ष र सिप भएकी धर्मपत्नी पाउनु मेरो अहोभाग्य हो।
विकास, चित्त नदुखाऊ, आइन्दा मसँग यस्तो कुरा नगर।
रोहिणी, तिमी जति नै इन्कार गर न, म मेरो घरमा कुरा गरेर तिमीलाई माग्न तिम्रो घर आइछाड्छु।
म के भनौँ बाबु, जब मैले बाबुलाई मेरी छोरीसँग देखेँ मलाई थाहा भइसकेको थियो कि यो दिन आउँछ भनेर। तर बाबु, यो सम्भव छैन।
मैले मेरो घरमा कुरा गरिसकेको छु बुवा। उहाँहरूले पनि तपाईँहरूले भने जस्तै कुरा गर्दै हुनुहुन्थ्यो। तर जीवन बिताउने हामीले हो, परिवारले होइन। त्यसैले म मेरो निर्णयमा अडिग छु। अब रोहिणीले नै मेरो प्रस्तावलाई अस्वीकार गर्छिन् भने त मेरो भन्नु केही छैन। तर एउटा कुरा सुनिराख्नुहोस्, यदि रोहिणीले मसँग विवाह गरिनन् भने म कसैसँग विवाह गर्दिनँ।
बा, बहिनीलाई नै एकपटक सोधौँ न। बहिनी आफै राजी छ भने हामी किन बाधा बन्ने, होइन र?
सोध्नुहोस् न उनैलाई, म केही भन्दिनँ। मैले रोहिणी नै किन मागेँ भन्ने तपाईँहरूलाई लागेको होला, किनभने उसँग सिप छ, उसले अरूलाई पनि सिप सिकाउन सक्छिन्, बाँड्न सक्छिन्। यो संसारमा सिप भएको श्रीमती पाउन साह्रै गाह्रो छ, भाग्यमा लेखेको हुनुपर्छ। भन रोहिणी, के छ तिम्रो विचार? यदि तिमीलाई मेरो प्रस्ताव चित्त बुझेन भने सबैको अगाडि भनिदिए हुन्छ।
छोरी, के छ तेरो विचार भन्न।
बहिनी केही त बोल, किन चुप छेस् त?
अब छोरीकै इच्छा छ भने हामी उसको इच्छालाई मार्दैनौँ बाबु।
बुवा, त्यसो भए विवाहको लागि अर्को हप्ता तयारी गरौँ।
भइहाल्छ नि बाबु,